न्याय दिनु पर्यो नि त उहाँले त। हिजोको दिनमा म झन्डा बोकेर हिँडेँ, हिजोको दिनमा राँको बाल्ने लडाइँ गर्ने, त्यहाँनिर राँको बाल्ने लड्ने, नानी पेटमा हुँदा पनि म प्रचण्डलाई भोट दिनु जिन्दाबाद भन्दै हिँड्ने, सुत्केरी पनि नभनी हिँड्ने, म बालखा नानी छोडेर हिँड्ने। आज म पीडित हुँदाखेरि प्रचण्डजीले नसुने मेरो कुरा कसले सुन्छ? मैले उहाँको व्यक्ति उहाँको राम्रो छ भन्दाखेरि उहाँको जे भए पनि दुर्गा दाईको कुरा। अब भोट समिराको तर्फबाट दुर्गा दाईलाई जान्छ, समिराको तर्फबाट दुर्गा दाईलाई भोट मात्रै होइन, दुर्गा दाईको खिलाफ लड्नेलाई समिराले ज्यानै हाजिर पारिदिन्छ भनेको छु मैले। उनीहरूको लागि आएको छ भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ, न्याय नदिँदा चाहिँ तपाईँहरूलाई पाप लाग्छ, अपराध लाग्छ, त्यतिखेर चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्छ, बुझ्नु। आम जनतालाई राम्रो भयो राजा भन्दाखेरि ए माओवादी नै राम्रो रहेछ भन्ने सोचेँ नि त पहिला मैले, तर होइन रहेछ नि त।
राजाभन्दा माओवादी राम्रो रहेछ।
कतिजनाको लास हुन्थ्यो, कतिजना मर्थे मान्छे, आइमे केटाकेटी सडकमा आउँथे, आइमे केटाकेटी दुनियाँभरको काम गर्न बाध्य हुन्थे, बेसिया हुन बाध्य हुन्थे महिलाहरू। तर दुर्गा दाईले गरेर महिलाहरूलाई यति उयो भएको छ कि, तर उहाँहरू पनि आउनुहोस्, बोल्नुहोस्, किन बाहिर बाहिर उयो पन्सिनुहुन्छ, सपोर्ट बाहिरबाट होइन गर्नुहुन्छ भने खुल्लामा आम गर्नुहोस्। हामी
समिराजीलाई वीर गोर्खालीले त्यसरी एबी अनलाइन टिभीमा चाहिँ स्वागत छ। नमस्ते।
नमस्कार, धन्यवाद हजुरलाई।
अब हामीले हिजो जुन दमकमा चाहिँ कार्यक्रम भएको थियो त्यसमा चाहिँ तपाईँको चाहिँ हामीले कुराहरू पनि लियौँ होइन।
हजुर हजुर
तपाईँ पीडित हुनुहुन्छ नि त अहिले होइन सहकारीबाट, अलिकति पुरा भनिदिनु, किनभने हामीले हिजो खिच्दाखेरि चाहिँ धेरै लामो लिन पाएनौँ होइन, त्यसको पुरा भनिदिनु न खास के हो।
हजुर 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 हजुर। मेरो के भएको भने यो माओवादीको कार्यकर्ताले मलाई राख्न लायो, धनपूर्जा राख्न लाएर यहाँ नभएर मेक्लाजुङ लगेर खाता खोलेर राख्न लाएर मेरो नामबाट पैसा झिक्यो त्यसले, मेरो नामबाट पैसा झिकेर पैसा जति उसले लगो, मैले खाएको होइन। मेची सहकारीको सबैलाई सरहरूलाई कतिपयलाई थाहा छ त्यो कुरो, थाहा छ र पनि उहाँहरूले अब मैले खाएको भनेर उहाँहरूले मलाई मागिरहनु भएको छ, दिनरात मलाई टर्चर दिइरहनु भएको छ,
अनि तपाईँले कागजपत्र चाहिँ किन दिनुभएको त? तपाईँलाई उहाँमाथि विश्वास थिएन भने किन दिनुभएको त? तपाईँ नै गलत देखिन्छ नि त।
मलाई हरेक किसिमको यातना दियो नि त त्यसले, हरेक किसिमको यातना दियो नि त त्यसले मलाई
भनेपछि त्यो कागजपत्र राख्नको लागि तपाईँले यातना दियो
यातना दियो, यातना दिएर त्यो कागजपत्र राख्यो। त्यसरी नै धुत्तो रहेछ नि त। यहाँ आइमेहरूको भिडियो कति छ मसँग रुकोहरूको होइन।
कि नाम चाहिँ के हो खास? तपाईँले अब हिजो पनि भन्नुभएको थियो माओवादीको कार्यकर्ता भन्नुभएको थियो, नेतै भन्नुभएको
हजुर, त्यो दीपक फुइँलो त्यसको नाम, 9 नम्बर वार्ड हो, दीपक फुइँलो। मलाई धनीपूर्जा राख्न लाएर त्यसले खाएको पैसा हो। मैले एउटा अनि मेरो जग्गा बेचेर र मेरो बुवाले दिएको पैसाले मैले पार्लर खोलेँ। त्यो पार्लर पनि मैले बेचेँ, बेच्दाखेरि एउटा त्यसकै साथी भन्नेले किन्यो पार्लर, किनिसकेपछि त्यसले लाथा लिङ्ग बनाइदियो मेरो पार्लर, पार्लर लाथा लिङ्ग बनाइदिएर त्यसले के गर्यो भनेदेखि छोडो। छोडेपछि त मैले अब यता ब्याङ्कको टर्चर, यता घरधनीले के भन्नु भने बहिनी पार्लर बेच पैसा देऊ यताउता भन्छ, अहिले पार्लर बेच्न खोज्दा बिक्दैन होइन, त्यो लाथा लिङ्ग भएको कसले किन्छ, बिकेको छैन। मैले अब त्यत्रो ब्याङ्कमा 15 लाख छ, ब्याङ्कले मलाई टर्चर दिएको त्यही गर्छ। म आइमे केटाकेटी एकल महिला, मैले नानी पढाउनु कि खानु कि ब्याङ्कको कसरी ल्याएर तिर्नु हजुर भन्नुहोस् न, कसरी ल्याएर तिर्नु मैले ब्याङ्कको? ब्याङ्कले मलाई के भन्छ भने ब्याजको स्याज हुन्छ घर। मैले उहाँहरूलाई के भने भने जब दुर्गा दाई आउनुभयो नि, दुर्गा दाई यो अभियान लिएर आउनुभयो तबदेखि मात्रै म हेर्नुहोस् निन्द्रा लाग्ने भोक लाग्ने दबाई खाएर सुईबाट मलाई दबाई चलाउनु परेको थियो। मलाई 1 महिना 2 महिना भर्ना गर्छु भनेको थियो, 15 दिन त म भर्ना भएर क्याम्पमा बसेँ। हेर्नुहोस्
कसरी थाहा पाउनुभयो दुर्गा सरले चाहिँ यसरी अभियान चलाइरहनु भएको छ भने?
मैले मोबाइलबाट अनलाइनबाट, हजुर हजुर,
तपाईँ मोबाइलबाट अनलाइनबाट तपाईँलाई कसैले व्यक्तिगत रूपमा बोलाएको हो कि नै?
होइन मलाई कसैले बोलाएको होइन, आफै आएको, आफ्नै इच्छाले आएको।
होइन, तपाईँ आफै आफ्नो इच्छाले आउनुभएको, तपाईँ पीडित भएर आउनुभएको।
म पीडित भएर आएको, म दुर्गा दाईको शब्द मन पर्यो, दुर्गा दाईको सिद्धान्त मन परेर पछ्याएर आएको म। र म यो मेरो सास हुन्जेल दुर्गा दाईलाई पछ्याउँछु, म विश्वास छ दुर्गा दाईले न्याय दिनुहुन्छ भन्ने मलाई होइन। के भयो भनेदेखि त्यहाँनिर मलाई तिनीहरूले पैसा लिए, हरेकको घरमा मलाई यस्तो यस्तो गर भनेर माओवादी जतिको सबैको घरमा गएँ म, मलाई यस्तो भयो भनेर हरेकलाई भन्दाखेरि मलाई न्याय दिएनन्।
तपाईँलाई माओवादीको भनेर कसरी थाहा भयो त? अरू पनि त पार्टीको हुन सक्छन्, माओवादी नै हो भनेर भने तपाईँ पनि पहिला हिँड्नुहुन्थ्यो।
अनि म पनि माओवादीमा हिँडेको नि त पहिला हिँडेको, हजुर म पनि माओवादीकै कार्यकर्ता हो, त्यो पनि माओवादीकै कार्यकर्ता हो।
ए,
मेरो कुरा कसैले सुन्नु भएन होइन, मेरो लागि न्याय दिनु भएन। न्याय नदिइसकेपछि मैले ब्याङ्कको कसरी तिर्ने भनेर मलाई साह्रो पर्यो। जब दुर्गा दाई आउनुभयो मैले 3टा दबाई खाएर सुत्नु पर्थ्यो, यो महिला दबाईले हुँदैन सुईले उयो गर्नुपर्छ भन्ने थियो डक्टरले। 3टा दबाई खाएर राति सुत्नुपर्ने। दुर्गा दाईको आवाज सुन्न थालेपछि अहिले दुर्गा दाईको आवाज सुनेर म सुत्छु। दुर्गा दाई आएदेखि मैले केही औषधि युज गर्नु परेको छैन। मेरो लागि दुर्गा दाई भगवान हो, म दुर्गा दाईको लागि नि म ज्यान दिन तयार छु। मेरो छोरी त भोलिको दिनमा दुर्गा दाईले ठाउँमा ल्याइदिनु होला नि त।
त्यो ब्याङ्कको ब्याज चाहिँ तपाईँले तिर्नु भएको छ कि त्यो व्यक्तिले तिरिरहेको छ?
त्यो व्यक्तिले तिरेको छैन, मैले हुन्जेली मैले तिरेँ। अहिले त मैले नानी पढाउनु कि खानु कि कसरी तिर्नु
भनेपछि तपाईँ ब्याज तिर्ने अवस्थामा हुनुहुन्न अहिले।
छुइनँ, म ब्याज पनि तिर्ने अवस्था छुइनँ। मेरो नानीलाई स्कुलबाट निकालिदियो, त्यही माओवादीको स्कुल थियो, स्कुलबाट पनि निकालिदियो मेरो नानीलाई। किन भनेदेखि किन निकालिदियो भने तिनीहरूले सेटिङ मिलाएर निकालिदियो। पहिला त मैले डिपोजिट 5 लाख रुपियाँ लिएर त्यो स्कुलमा, सप्तश्री स्कुलमा 5 लाख रुपियाँ लिएर डिपोजिट राखेर पढाएको थिएँ। त्यो 5 लाख पनि त्यसले सापट्टि भनेर लगेर तिरेन। मेरो हरेक कुरामा त्यसले मलाई त्यस्तो बनायो।
उहाँबाट चाहिँ जति पनि पीडित छन्, तपाईँ मात्रै हो कि महिला अरू पनि छ?
होइन, महिला अरू पनि होइन, अरूलाई पनि फसाएको छ, तर उनीहरूको चाहिँ बुढा विदेश गएको छन् होइन, हाम्रो नाम पब्लिकमा नल्याइदिनु भनेको छ, तर बोलीको उनीहरूको भोइस रेकर्डहरू यहाँनिर मसँग एक एक छ, प्रमाण छ, तर उनीहरूको सम्बन्ध बिग्रिन्छ भनेको कारणले गर्दा मैले ल्याइदिनँ, ल्याइदिएको छुइनँ।
उहाँले अरूलाई पनि फसाउनु भएको छ? तपाईँसँग प्रमाण छ है? लिनु भएको छैन। कति वर्ष भयो तपाईँले चाहिँ जस्तै उहाँले चाहिँ तपाईँको कागजपत्र लिएर चाहिँ सहकारीबाट लोन कति वर्ष भयो त?
लगभग एक वर्षमा अलि धेर भयो कि जस्तो लाग्छ।
एक वर्ष, एक डेढ वर्ष भयो।
हजुर हजुर हजुर, मैले तिरेँ, छैन।
त्यो एक डेढ वर्षमा तपाईँले ब्याज तिरिरहनु भएको थियो, अहिले ब्याज तिर्ने अवस्था नभएर तपाईँ यसरी मिडियामा आउनु भएको छ होइन?
हजुर हजुर, म के चाहन्छु भने मैले खाएको होइन हजुर, मैले कहाँबाट ल्याएर तिर्नु बालाका छोरीसँग?
के चाहनुहुन्छ त तपाईँ? सहकारीले त तपाईँको कागजपत्र भए सहकारीले त विश्वास गर्दैन नि त, तपाईँले पनि तिर्नुपर्ने अवस्था आउँछ नि त।
हजुर, सरकारलाई थाहा छ र पनि मलाई नै तिर्न लगाइरहेको छ होइन, मैले कसरी ल्याउनु? बालाका छोरीसँग म घरबाट निकाल्छु भने बालाका छोरीसँग म रोडमा आएर बस्नु हजुर भन्नु त, त्यो नानी लिएर म कसरी बस्नु? म एक्लो ज्यान भए त जे गर्दा पनि हुन्थ्यो, त्यो नानीसँग म रोडमा आएर बस्नु त मिलेन नि त। मैले जुन संस्कारमा हुर्केँ, म जसो गरेँ छोरीलाई त मैले राम्रो लालन पालन गर्नु पर्यो नि होइन भन्नु त, मेरो कर्तव्यबाट त म हट्नु भएन नि त। म
भनेपछि अब सहकारीले ब्याज मिना गरोस् भन्न चाहनुहुन्छ तपाईँ?
साउ नै तिर्ने अवस्था छैन, कसरी मैले तिर्नु? एउटाले खाएको मैले कसरी साउ तिर्न सक्छु? छैन मसँग साउ तिर्ने अवस्थै।
यो अभियानमा हिँडिराख्नु भएको छ, अब तपाईँको साउनै मिना त नहोला नि त, त्यो पनि परिस्थिति आउला।
मैले कहाँबाट ल्याएर तिर्नु? कि म मर्नै पर्छ? मलाई मेची सरकारले तेरो घर उयो गर्छु, निलाम गर्छु, तँलाई कागज बनाउँछु भन्दाखेरि मैले के भने होइन, हजुर घर मात्रै होइन, मेरो दुईवटा किडनी पनि दिन्छु, म मिडियामा आएर बोल्छु भनेको छु मैले। म मिडियामा आएर बोल्छु, दुईवटा किडनी पनि दिन्छु, मेरो छोरीसँग कहाँ जानु हजुर? म भन्नु न, बालाका छोरी लिएर कहाँ जानु? मैले खाएको भए म आइमे केटाकेटी एकल महिला, मलाई ललाई फकाइ पाएर दुनियाँभरको उयो गरेर मलाई यातना दिएर घरि फकाउने घरि यातना दिने गरेर मेरो सम्पत्ति त्यसो गरो। अहिले मैले कहाँबाट ल्याएर तिर्नु? अनि मैले के भने यो कुरा लिएर ठिकै छ, प्रचण्डजीले मलाई न्याय दिनुपर्छ होइन, यो कुरा सबै माओवादीको कार्यकर्ताहरूसँग गएर मैले राखेकी छु पनि होइन, राखेँ पनि, र पनि मैले पाइनँ। प्रचण्डजीले दोहोरो न्याय दिनुपर्छ नि त मलाई। यो कुरा सुनेपछि मलाई त्यसले घुमाई फिराई पारेर खाएको हो नि त। म एकल महिला एकदम कमजोरी भएको पदमा त्यसो गर्नु त, पहिला जस्तो मेरो तागत थियो, पछिबाट मेरो तागत बोल्ने सोल्ने केही भएन। जब दुर्गा दाई आउनुभयो नि, जब दुर्गा दाईको न्युज हेरेँ तब मलाई एकदम आनन्द, एकदम आँट छु म। मलाई भोलिको दिनमा केही हुँदैन, केही भयो भने दुर्गा दाई हुनुहुन्छ मेरो सपोर्टमा। मलाई केही भयो भने मेरो ज्यानको माया छैन, मेरो छोरीलाई त दुर्गा दाईले ठाउँमा ल्याइदिनुहुन्छ भन्ने मलाई विश्वास छ। र अरूले उयो गरून् नगरून् म दुर्गा दाईको साथ छोड्दिनँ। दुर्गा दाईको लागि बोल्दा मलाई जस्तो किसिमको यातना आओस् म भोग्न तयार छु।
तपाईँ यसरी मिडियामा बोलिरहनु भएको छ नि, दुर्गा सर आफै पनि एकदमै सेक्युरिटीको साथमा हिँडिरहनु परिरहेको छ होइन, उहाँलाई पनि अब मार्ने धम्कीहरू आइरहेको छ।
हजुर
तपाईँ त यसरी मिडियामा प्रचण्डको विरुद्धमा बोलिरहनु भएको छ, तपाईँलाई पनि त खतरा हुनसक्छ नि त।
होइन, प्रचण्डजीले त मलाई न्याय दिनु पर्यो नि त। उहाँले त हिजोको दिनमा म झन्डा बोकेर हिँडेँ, हिजोको दिनमा राँको बाल्ने लडाइँ गर्ने, त्यहाँनिर राँको बाल्ने लड्ने, नानी पेटमा हुँदा पनि म प्रचण्डलाई भोट दिनु जिन्दाबाद भन्दै हिँड्ने, सुत्केरी पनि नभनी हिँड्ने, म बालखा नानी छोडेर हिँड्ने। आज म पीडित हुँदाखेरि प्रचण्डजीले नसुने मेरो कुरा कसले सुन्छ? मैले अरूलाई त राखेको छुइनँ नि त, मैले केपी ओलीलाई राखेको छुइनँ, माधव कुमार नेपाललाई राखेको छुइनँ, भगवान थापालाई राखेको छुइनँ। प्रचण्डजी त गार्जन भएपछि त एउटा अभिभावकले त गर्नुपर्छ नि त, आफ्नो सन्तानको दायित्व दिनुपर्छ कि पर्दैन? त्यो कुरा हो मेरो। म संसद भवनमा त्यो कुरा लिएर जान्छु भन्ने सोचिराखेको थिएँ। मलाई हिजोसम्म बोल्न सक्ने आँट थिएन। जब दुर्गा दाई आउनुभयो तब मलाई आँट हौसला यति छ कि मलाई मेरो ज्यानको माया छैन, मलाई एउटा छोरीको पीडा छ, त्यही पनि छोरी पनि मलाई विश्वास छ दुर्गा दाईको साथ हुन्जेली मेरो छोरीलाई पनि ठाउँमा ल्याउनुहुन्छ भन्ने थाहा छ।
भनेपछि तपाईँ संसद भवन छिर्नुहुन्छ त्यसो भए।
म छिर्ने, उहाँले मेरो कुरा प्रचण्डजीले यति माओवादीको सबै कार्यकर्तालाई भन्दाखेरि मेरो कुरा सुन्नु भएन। ल ल भन्ने, यताउता भन्ने, मलाई हुन्छ भन्ने, तँसँग छैन भने अर्को आइमे केटाकेटीलाई किन लुट हो, किन बर्बाद गर त? त्यसको दुईटा किडनी त होला नि, एउटा बेचेर तिर्दैस् न मेरो ऋण। यति धर्म, त्यसको मनमा धर्म छ भने सबैले नि अदालत नि यहाँ मात्र हुँदैन, माथि पनि हुन्छ। यहाँ अन्याय गरे यहाँ केही हुँदैन भनेर हुँदैन, माथि पनि लड्नुपर्छ नि, फेरि मरेर जानुपर्छ सबैजना एक दिन। साँचोको विरुद्ध लड्नुपर्छ क्या, झुटमा होइन साथ दिने।
अब तपाईँ जस्तो महिलाहरू प्राय नेपालमा धेरैजना छन् होइन, जस्तो तपाईँ जसरी यसरी खुल्ले रूपमा बाहिर आउँदैनन् के, नआएका पनि धेरै छन् नि त, ती महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर, उहाँहरूलाई पीडा गुम्साएर नबस्नुहोस्, आउनुहोस् बाहिर। तपाईँ जहिले भए पनि हामी मर्नै पर्ने हो एक दिन होइन, जहिले भए पनि मर्नै पर्ने हो, किन ज्यानको माया लिनुहुन्छ? पीडामा हुनुहुन्छ नि आउनुहोस् न, कि ज्यान बाँच्छ कि ज्यान जान्छ भनेर पो आउनुपर्छ त। छोरा छोरी बुढो सुडो सबै हेर्न थाल्यो भने त अगाडि बढ्न सकिँदैन। जहिले चुलो चौका अनि जहिले यातना खप्ने महिलाले, त्यो त होइन नि त। महिलाले पनि बाँच्ने अधिकार पाउनुपर्छ, पुरुषले सक्ने काम महिलाले किन गर्न सक्दैन? सक्छ नि त।
अब यो तपाईँ एउटा अपवादको रूपमा होइन, जस्तै भोलि त यो अन्तर्वार्ता हेरेर प्रचण्डजीले तपाईँलाई मात्रै न्याय दिनुभयो भने तपाईँ दुर्गा प्रसाईलाई साथ चाहिँ हट्छ होला नि त होइन?
हजुर हजुर हजुर, नाइ नाइ नाइ, त्यस्तो होइन, त्यस्तो नबोल्नुहोस्।
किनभने तपाईँको चाहिँ मात्र
दुर्गा दाईलाई म साथ दिन्छु भनेर आएको। प्रचण्डको मान्छेले पनि अब भोट दुर्गा दाईलाई दिने भन्दा उहाँको सिद्धान्त जे भए पनि, उहाँको व्यक्ति उहाँको राम्रो छ भन्दाखेरि उहाँको जे भए पनि दुर्गा दाईको कुरा। अब भोट समिराको तर्फबाट दुर्गा दाईलाई जान्छ, समिराको तर्फबाट दुर्गा दाईलाई भोट मात्रै होइन, दुर्गा दाईको खिलाफ लड्नेलाई समिराले ज्यानै हाजिर पारिदिन्छ भनेको छु मैले। म ज्यान दिएर सपोर्ट गर्छु दुर्गा दाईलाई, किनभने आम जनताहरू, म त एउटा पीडित मान्छे, यति हौसला आएको छ, यति हिम्मत आएको छ दुर्गा दाईको कारणले भने अरूलाई कति आएको छ, खुलेर बोल्न सकेका छैनन् उनीहरू।
भनेपछि तपाईँ
मान्छे मार्ने होइन, मान्छे बचाउने काम गर्नुभएको छ दुर्गा दाई। दुर्गा दाई भगवान हो हाम्रो लागि।
भगवान्लाई साथ छोड्नुहुन्न त्यसो त।
भगवान्लाई साथ छोड्दिनँ म कुनै हालतमा पनि, दुर्गा दाईलाई म साथ छोड्दिनँ।
एउटा कुरा
चाहे मेरो बाउ नै आए पनि, मेरी आमा आए पनि, जो आए पनि नि, सबैभन्दा ठुलो बाबुआमा हो मेरो बाबा बित्नु भएर मलाई यो अवस्थामा पारे, बोल्न सकिनँ त्यतिखेर होइन। जो नै आए पनि नि, मेरी आमा आए पनि, मेरी छोरीले भोलि नहिँड भने पनि म दुर्गा दाईको साथ छोड्दिनँ।
हिजो हामीले जुन कार्यक्रम स्थलमा आज तपाईँको बाइट लिँदाखेरि पनि त्यहाँ चाहिँ केही व्यक्तिहरूले चाहिँ तपाईँको भिडियो प्रसारण नगरिदिनुहोस् होइन, तपाईँलाई दोषी देखाइरहेको थियो कि।
हजुर, दोषी त देखाउँछ नि, उसको मान्छे हो नि त, उसको बाउ हो, उसको आफन्त हो, उसको आफन्त, उसको बाउले त यो भिडियो उयो हुन्छ। माओवादीको त्यहाँभित्र कति मान्छे थिए, त्यही भएर म अनुहार हेर्दै भनिरहेको थिएँ, माओवादीको हरेक कार्यकर्तासँग गएँ म निहुरिनलाई, मलाई यस्तो पीडा भएको छ भनेर रुँदै गएँ भन्दाखेरि पिलिक पिलिक समिरा भनेर त चिन्छन् नि त उनीहरूले, चिनेर उनीहरूले त्यो भनेको नि त भिडियो हाल्नु नहाल्नु भन्ने कुरो त
हामीलाई पनि त अप्ठ्यारो पर्ला नि त तपाईँको भिडियो हाल्दाखेरि त।
कसरी तपाईँहरूलाई अप्ठ्यारो पर्छ? कोही व्यक्ति न्याय माग्नको लागि आएको छ भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ, न्याय नदिँदा चाहिँ तपाईँहरूलाई पाप लाग्छ, अपराध लाग्छ, त्यतिखेर चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्छ, बुझ्नुभयो?
किनभने
त्यस्तो कुरा नगर्नुहोस्।
प्रचण्डजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
प्रचण्डजीलाई के भन्न चाहन्छु भने, हेर्नु, म पनि हिजो तपाईँकै लागि हिँडेको मान्छे हो होइन, मलाई अन्याय एकदम मैले खाएको होइन, मेरो घर जाने अवस्था भयो, म मेरो बालाका छोरी लिएर कहाँ जानु, त्यो प्रश्न गर्न चाहन्छु। किनभने गार्जन त प्रचण्ड हो भनेर हिँड्थेँ नि त म, प्रचण्डलाई जिताउनुपर्छ, प्रचण्डलाई भोट दिनुपर्छ भनेर हिँडेको मान्छे हो नि त। यहाँ भएको सबै कार्यकर्ताहरूलाई, धमकमा भएको सबैलाई सुनाउँदा भएन त, मैले प्रचण्डजीसँग कुरा राख्न बाध्य भयो नि त। यो कुरा मेरो गएन त, म मिडियामा थोरै राख्दैछु नि त म।
तपाईँ पहिला पनि अब माओवादीको उसमा हिँडेको मान्छे होइन, जब तपाईँलाई अप्ठ्यारो पऱ्यो त्यसरी तपाईँले आवाज उठाउनु भएको छ यसरी होइन।
हजुर,
पहिला चाहिँ किन के कारणले मन परेको थियो तपाईँलाई माओवादी?
अब त्यतिखेर छोडिदिउँ न, त्यतिखेर अब राम्रै होला भन्ने सोचेँ। के सोचेँ भने अब उहाँहरूले गणतन्त्र ल्याउनु भयो,
तपाईँले आफूले आफूलाई व्यक्तिगत रूपमा चाहिँ राम्रो हुन्छ भनेर सपोर्ट गर्नुभएको थियो होला होइन?
नाइ होइन, त्यो होइन, सबै आम जनताको राम्रो हुन्छ भनेर हो।
राम्रो भयो देखिनु भयो त, राम्रो रहेछ त।
होइन सर?
तपाईँले गर्नुभएको डिसिजन त गलत रहेछ नि त, देखियो नि त होइन?
हजुर, होइन, पहिला बोल्ने अधिकार थिएन, आम जनताको बोल्ने अधिकार आयो, आम जनतालाई राम्रो भयो, राजा भन्दाखेरि ए माओवादी नै राम्रो रहेछ भन्ने सोचेँ नि त पहिला मैले, तर होइन रहेछ नि त, तर होइन रहेछ नि त।
राजाभन्दा माओवादी राम्रो रहेछ होइन रहेछ होइन?
एउटा राजा पार्नु र नि 100वटा सियर पार्नुमा धेरै अन्तर रहेछ क्या, अहिले बुझ्दैछु म।
अहिले पनि त केही जनताहरूले राजा नै राजाकै शब्दलाई उठान गरिरहेका छन्, राजा देश बचाउ भनिरहेका छन्। यहाँको चाहिँ यस विषयमा के छ अभिव्यक्ति?
राजाको सिद्धान्त के छ म जान्दिनँ होइन, आम नागरिक त हो राजा, बाँच्ने अधिकार सबैको हुन्छ, सबैको बोल्ने अधिकार हुन्छ होइन, सिद्धान्त के हो थाहा छैन, तर दुर्गा दाईको सिद्धान्तले म हिँडेको मान्छे हो म।
भनेपछि तपाईँको हिसाबमा चाहिँ अहिलेको राजा दुर्गा प्रसाई हो, छाती ठोकेर भन्नुभएको छ।
दुर्गा दाई नै हो मेरो लागि, उहाँको सिद्धान्त, उहाँको शब्द एकदम मन परेको छ। म उहाँको विरुद्धमा नि उहाँलाई नि घरि के बोल्छ घरि के बोल्छ भन्दा जे बोले पनि उहाँले सही सत्य बोल्नुहुन्छ, कसैले आवाज उठाउनु सकेछ? उहाँले यति आवाज नउठाएको भए अहिले कतिजनाको लास हुन्थ्यो, कतिजना मर्थे मान्छे। आइमे केटाकेटी सडकमा आउँथे, आइमे केटाकेटी दुनियाँभरको काम गर्न बाध्य हुन्थे, बेसिया हुन बाध्य हुन्थे महिलाहरू। तर दुर्गा दाईले गरेर महिलाहरूलाई यति उयो भएको छ कि, तर उहाँहरू पनि आउनुहोस्, बोल्नुहोस्, किन बाहिर बाहिर उयो पन्सिनुहुन्छ? सपोर्ट बाहिरबाट होइन गर्नुहुन्छ भने खुल्ला माग गर्नुहोस्। हामी मरे जन्मेपछि मर्नुपर्छ मान्छेले एक न एक दिन, सहीलाई साथ दिएर मरौँ न भन्ने चाहना मेरो।
तपाईँ अब यसरी जुन प्रचण्डको कार्यकर्ताको बारेमा तपाईँले नामै तोकेर चाहिँ खुलासा गर्नुभएको छ होइन, अब तपाईँलाई यो भिडियो प्रसारण भएपछि त तपाईँलाई चाहिँ फिर्ता लिनको लागि धेरै लोभ लालच होइन आउला नि त, त्यो लोभमा नफस्ने तपाईँ।
म लोभलामा फस्ने केटी होइन, म फस्दिनँ, म लोभमा पनि फस्दिनँ, लालचमा पनि फस्दिनँ, केही चाहिँदैन।
भोलि गएर तपाईँले यो अन्तर्वार्ता मैले दिएकै होइन, मिडियाकर्मीले चाहिँ मलाई बोल्न लगाएको पनि भन्न सक्नुहुन्छ नि त।
नाइ नाइ नाइ, म भन्दिनँ, म दुर्गा दाईलाई छोड्दै छोड्दिनँ, अरू जे भए पनि।
तपाईँहरूले न्याय दिनुपर्छ। पत्रकार भनेको के काम हो? ठुल्ठुलो मिडियाले न्याय दिँदैन, तपाईँहरूले अहिले न्याय दिनुभएको छ। तपाईँहरू पनि हामीले कति मानेको छौँ तपाईँहरूलाई पनि, किनभने तपाईँहरूले हरेक ठाउँमा गएर, हरेक घर घरमा गएर हरेक महिलाको उयो गर्नुभएको छ। तपाईँहरूको पनि निकै भूमिका छ यसमा। तपाईँहरूलाई हामी मानिराखेको छौँ। तपाईँहरूले भोलि यो गर्नु भएन भने चाहिँ तपाईँहरूलाई पनि हामी मान्दिनौँ।
यो अहिले जति पनि तपाईँले बोल्नुभयो, तपाईँले आफै पीडित भएर बोल्नुभयो होइन?
मैले आफै बोलेको हो, म आफै दमकदेखि आएर अघि थोरै बेर पर्खिन, बाहिर पर्खेर दुर्गा दाईलाई पर्खिन, दुर्गा दाईलाई देख्दा मेरो आँखाबाट आँसु आयो। म रातभरि सुतिनँ दुर्गा दाईलाई भेट्नको लागि। अस्ति म दुर्गा दाई नआउँदा टेन्सन भएर सुत्दिनँ थिएँ। दुर्गा दाई आएपछि खुसीले निद्रा थालेँ। तर हिजो त म खुसी भएँ एकदम दुर्गा दाईलाई भेट्नको लागि। रातभरि मलाई निन्द्रा लागेन, कहिले उज्यालो हुन्छ भनेर।
भनेपछि आधी जति पनि तपाईँको रोग थियो त्यो आधी चाहिँ कम भयो, अब आधी चाहिँ अब सहकारीमा चाहिँ त्यो चुक्ता भएपछि हुने होइन त, त्यही होइन त तपाईँको?
हजुर हजुर हजुर, हस्, धन्यवाद हजुर।
हस्, हामी छुट्टिन्छौँ है त।